झेले मलाई बोलाए प्लिज।
ओहो भाइ, कतिखेर आइस?
ए दाइ पो आउनु भएछ, भर्खरै आएको दाइ, बस्नु न बस्नु। साउनी, ए साउनी, खै एक गिलास चिया खाम त।
ए हस्,
चिया चाहिँ अलि मिठो है।
साउनी मलाई पनि है चिया।
के नाम भाइहरू त चिया खान है क्या हो?
ए दाइ पनि आउनु भएछ, बस्नु बस्नु दाइ।
हो नि लाउरे दाइ,
साउनी, ए साउनी, यहाँ चिसो चिया पाइन्छ कि पाइन्न हौ?
कहाँ पाउनु, मैले बेच्न छोडिसकेँ।
त्यही भएर त मैले ल्याइसकेँ नि साउनी।
के पारा सुन्दा त यस्तो छ, खायो भने झन् के होला?
उता जा, तिमीहरूले खाने यस्तो होइन, तिमीहरूलाई त्यही चिया ठिक छ।
अनि भाइ आजकल के गर्छस् नि त?
के गर्नु, अब विदेशतिर जाउँ भने जान सकिएको छैन, नेपालमै केही गरौँ भने जस्तो काम पाइएको छैन। मेरो त बिजोकै छ भाइ।
बिजोकै छ नि, गणतन्त्र आयो, प्रजातन्त्र आयो, यसो देश विकास होला भन्यो, मलाई त लागेन।
त्यही त नि भाइ, विकास होला भन्यो झन् झन् बिग्रिँदै गइरह।
उहिले तिमीहरूलाई मसँग जाम भने मानेन, देशभक्ति गाएर बस्यो, अहिले तिमीहरूलाई यहीँ ठिक छ, आफूको त पेन्सन आउँछ, आनन्दै छ।
अनि दाइ तपाईँको पेन्सन चाहिँ कति आउँछ नि?
क्या नाम त्यस्तै 2020 आउँछ, त्यति त तिमीहरूले सपना पनि देख्न सक्दैन।
अनि दाइ हजुरले फौजमा धेरै दुःख गर्नुभयो होला है।
क्या नाम त्यति त साह्रै दुःख भएन, त्यही जति बेला नि लडाइँमा जानुपर्ने, शत्रुहरू त मेरो नाम सुन्ने बित्तिकै थुरुरुरुरुरु हुन्थे।
अनि दाइ तपाईँले फौजीमा धेरै मान्छे मार्नुभयो होला है?
के मार्नु भयो मान्छे त, के मार्नु भयो मान्छे, मान्छे देख्ने बित्तिकै रोइ रोइ तिमीहरूले
बस्नु।
बस्नु त बस्नु,
यी लाउरे दाई पनि साह्रै गफ लाउन थाले के, यहीँ दोकानमा 4 बिस तिर्न नै बाँकी रहेछ। जाऊ जाऊ भाइ।
तिर्ने हो नि साउनी, तिमीलाई हेर्न भए पनि मात्र नि यति राखेको हो के।
लाउरे दाइले अति गफ लाउने के।
हो भने साह्रै ढाक लाउने भने।
होइन यो लाइसेन्स कसको हो? कसको भन्न,
ल है साथी हो, म त लागेँ। साउनी, ए साउनी, मेरो खातामा लेखिदिनुहोस् है।
जान त जा,
खै मान्छे छैन।
लाउरे दाइ हामी पनि लागौँ क्यारे।
जाम्नु त जा, आफूले त तिर्नै पर्दैन, यहीँ ल्याएछ, जाम
साउनी, ए साउनी, मेरो पनि खातामा लेख्नुहोस् है।
यो खाताले नि गर्नु गर्यो, जसले पनि आउँछ खातामै लेखिदिनु, म खातामा लेख्दा लाग्दा बोहनी चाहिँ नगर्नु।
तिर्नु न तिर्नु बिस्तारै, म तिर्न आइहाल्छु नि बेला बेलामा।
जाम जाम।
लाउरे दाइ।
मा मेरो
आमा, आमा, मोबाइल दिनु न।
के भयो?
आमा,
म टिकटक बनाउँछु के।
आमा, यसलाई होइन है, मलाई दिनु, फ्री फायर खेल्छु।
के रे के रे, जस्तो बाउ त्यस्तै छोराछोरी।
आया आया
बाउ भने फुटेको कौडी कमाउँदैन, कुन दिन भात खान धरी यही मोबाइल बेच्नु पर्ने दिन आइसक्यो नि।
आया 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 आया।
हँ, तिमीहरूलाई खालि मोबाइल चाहिने, के को मोबाइल, कहाँको मोबाइल?
होइन, के हुँदैछ यहाँ?
ए पाल्नुभयो होइन महाराजज्यू, आज पनि त्यही डाँडाको चिया पसलमा गएर चिया खाँदै गफ हान्दै बस्नुभयो होला होइन? उहाँ छोरीको स्कुलमा फिस दिन नपाएर बिचरीले आज जाँचै दिन पाइनछ। ऊ भने डाँडाको पसलमा गयो, चिया खायो, बस्यो, गफ हान्यो।
अब विदेश जाउँ भने जान सकिया छैन, दलालले पैसा फिर्ता पनि दिँदैन, भिसा पनि लाउँदैन। अब नेपालमै केही गरौँ भने भने जस्तो कामै पाइँदैन, अनि भने जस्तो काम पाइहाले पनि त्यति तलबले घर खर्च चलाउन सकिँदैन। के
नेपालमै केही गरौँ भन्दा नेपाल ठिक छैन भनेर दलाललाई पैसा बुझाइसियो। अब कस्तो कस्तो दिन भोग्नु पर्ने हो कुन्नी। उफ, मलाई त पिरै लाएर आइसक्यो।
पिर नगर, म छु नि। म मुखिया भाटा गएर अलिकति ऋण लिएर आउँछु, अनि त्यति ऋणले घर खर्च चलाउँला, अनि पछि केही सोचौँला नि। ल है केटाकेटी हो, म चाहिँ अहिले लागेँ, बेलुकातिर मात्रै फर्किन्छु, खाना खाएर बसे हुन्छ, मलाई पर्खाउनु पर्दैन।
ए छोराछोरी हो, खाना आओ।
हुन्छ।
ओइ खाना पो भन्दैछ।
नमस्ते हजुर। अन गर न।
चेन नलाउने रे।
ए मुखिया हजुर, त्यो मूल बाटोको जग्गा जसरी नै हामीले खानुपर्छ है।
त्यो पल्लो घरको तिमुरे कान्छाले भड्काउन जस्तो लाग्या के होइन र?
चिन्ता नगर तिमीहरू, चिन्ता नगर, मैले त्यसको लागि गोटी चालिरहेको छु, बुझिस्?
हजुर मलाई न्याय चाहिएको थियो हजुर।
के नै चाहियो तँलाई?
त्यो ठुला घरे जेठा छ नि, त्यसले मेरो 10 आनाको जग्गा एउटा रुमाल जत्रो बनाएर ल्याइसक्यो हजुर। मलाई न्याय दिनु पर्यो हजुर।
ओइ सुन, तैँले भोलि त्यो टिमुरे कान्छालाई ठुलो घरलाई जहर पनि ल्याउनु पर्यो, बुझिस्?
हस् हजुर।
यति गर्दै मलाई ठुलो गुण हुन्थ्यो हजुर। यति गर्दै बरु म हजुरलाई खसी चढाउँथेँ हजुर। अहिले म लागेँ हजुर।
जा जा।
नमस्कार हजुर।
खोल्ने नि।
नमस्कार। किन आइस् त यता? चिया पसलमा तैँले त मेरो खुब बिरो गर्छस् अरे नि त।
राम राम राम, हजुरले त्यस्तो के भन्नुभएको? हजुर त झन् सुख दुःखमा काम लाग्ने मान्छे, हजुरको बारेमा पनि त्यस्तो भनौँला र मैले? बरु म हजुरसँग एउटा सानो सहयोग माग्न आएको।
के सहयोग चाहियो तँलाई?
मलाई गोडा 4 महिनाको लागि अलिकति ऋण चाहिएको थियो। 4 महिनापछि हजुरलाई सबै साउ ब्याजसहित सबै दिइहाल्छु नि।
कति चाहियो तँलाई?
10वटा हात्ती भए पुग्छ हजुर।
म तँलाई पैसा त दिउँला, तर तैँले समयकोमा दिइनस् भने नराम्रो हुनेछ, बुझिस्?
भोलि हेर जान्न हजुर।
पण्डित, ए पण्डित, यता आउनु त पण्डित,
ए हजुर, किन बोलाउनु हजुर? घर काटेर
एउटा तमसुक बनाइदिनुहोस् त।
भइहाल्छ नि हजुर। कति हो हजुर?
10,000।
ऋणीको हजुर?
यो बिरे
साक्षी चाहिँ को हो नि हजुर?
हामी छौँ नि, हामी छौँ।
साक्षीको ल्याब चाहिँ चाहियो हजुर।
पण्डितजीको ल्याप्चे।
हजुर यहाँ हाल्नु पर्यो हजुर। यहाँ हजुर। ऋणीको ल्याब चाहिँ चाहियो हजुर।
हजुर हजुर, म आएँ आएँ। कता भन्ने हो?
यहाँ मुखिया हजुर, हजुरको यहाँनिर ल्याब चाहिँ चाहियो हजुर। लिनुहोस् हजुर।
दिउस्, लि राख,
हस् हजुर,
पैसा
लिनुहोस् हजुर।
लि राख,
धन्यवाद हजुर।
हातले दिएको कुरा खुट्टाले दुःख पायो भने ज्यानले पनि दुःख पाउँछ नि फेरि, बुझ्नुभयो?
बुझ्यो हजुर।
ल हजुर, अब म पनि लाग्छु, मेरो अलिकति पूजा गर्न बाँकी नै थियो, घर काटेर।
जानुस् जानुस्। बिरे, ओए बिरे, बिरे, ओए बिरे, छ नि क्या हो त्यो?
छैन जस्तो छ।
पैसा लिएर टाप ठोकी कि क्या हो त्यो, घर काटेर।
जा खोज त्यसलाई।
हस् हजुर। मुखिया हजुर, कतै भेटिएन नि त्यो बिरे।
बिरे, ओए बिरे, छिटो आइज।
आए हजुर आए। हजुरले दुःख गर्नुपर्ने थिएन, म आइहाल्थेँ नि।
त आइहाल्ने भए मैले यत्रो जन्ती बोकेर ल्याउनु पर्थ्यो।
मैले पहिल्यै भनेको थिएँ नि, हातले दिएको कुरा खुट्टाले दुःख पायो भने ज्यानले पनि दुःख पाउँछ भनेर।
मलाई दया गरिदिनुहोस् हजुर, मलाई अहिले अलिक गाह्रो भइरहेको छ, केही समय थपिदिनु पर्यो।
तँलाई चाहियो दया। अन्तिम मिति गरेपछि 6 महिना भइसक्यो, तँलाई अझै चाहिन्छ दया? चाहिन्छ रे दया?
चाहिँदैन।
चाहिँदैन। त्यसो नभनिदिनुहोस् न।
अब तैँले यो जग्गा जमिन सबै खाली गर्नु पर्यो, बुझिस्?
त्यस्तो नभनिदिनुहोस् हजुर,
जब तैँले फिर्ता दिन्छस् तब बल्ल तैँले यो जग्गा जमिन फिर्ता पाउँछस्, बुझिस्?
त्यस्तो नभनिदिनुहोस् हजुर, म हजुरको खुट्टा ढोक्छु हजुर। त्यस्तो नभनिदिनुहोस्, केही समय थपिदिनुहोस् न।
ए लौ न लौ न, यहाँ के भइरहेको छ?
तपाईँहरूले ऋण लिनुभएको रहेछ, कपला के खानु भएछ, तिर्न बिर्सिनु भएछ। अब यो घर जग्गा खाली गर्न पर्यो, घर काटेर।
होइन, एकछिन हामीलाई केही दिनको लागि गाह्रो परिरहेको छ, हामीलाई केही दिन या महिना थपिदिनुहोस् न, हामी जसरी नै तिरिहाल्छौँ नि।
जा भाँडाकुटी गाड।
हस् हजुर,
होइन होइन, त्यस्तो नगरिदिनुहोस्। आया आया, मुखिया हजुर, मुखिया हजुर, त्यस्तो नगरिदिनुहोस्
तँ चाहिँ के हेरेर जा न।
ए लौ न लौ न, त्यस्तो नगर्नुहोस् न।
हजुर, त्यस्तो नगरिदिनुहोस् न हजुर।
हुन्छ
आया आया,
त उठ,
ए मुखिया हजुर, त्यसो नगरिदिनुहोस् हजुर, नगरिदिनुहोस् न हजुर, बिन्ती गर्छु हजुर।
उठ।
आया, त्यसो नगरिदिनुहोस् न हजुर, त्यसो नगरिदिनुहोस् न हजुर, बिन्ती छ हजुर, मलाई दया गरिदिनुहोस् हजुर,
ओइ चाबी लिएर आइज।
हस् हजुर,
त्यसो नगरिदिनुहोस् न हजुर, बिन्ती छ, मलाई दया गरिदिनुहोस्।
लिनुहोस् हजुर।
आया, ए ओहो, केटाकेटीहरू कहाँ गए? लौ न नि। ओहो, यो यहीँ टलेछ। उठ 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 उठ, बिस्तारी बिस्तारी। आया।
Hello, hello.
10 रुपियाँ।
भाइ तिमीलाई 10 रुपियाँ भनेको है। देऊ भाइ। ए रोक है, ला रोक, देऊ भाइ।
हस् दाइ, हस् हस्।
यहीँ बस्न ठिक होला।
दाइ, म आज खाजामा के लाने?
लौ चाउचाउ हावाले।
हुन्छ, बाई बाई।
बाई।
अनि बाबु, त्यो नानी चाहिँ को हुन् त नि?
मेरो बहिनी, उसको बाबा आमा जो भन्नु पनि मै हो।
तिम्रो बहिनी हो? बिचरा भाइ, बाबुको परिवार चाहिँ कसरी भएको त नि यस्तो?
2 वर्ष अगाडि साउले घर जग्गा जमिन सम्पत्ति सबै खाइदिइहाल्यो। अब आमा त्यति बेलै बित्नुभयो, बाबा त खै कहाँ जानुभयो कहाँ जानुभयो थाहा नै भएन, अहिलेसम्म भेट भएको छैन।
बिचरा
दाइ, तपाईँको परिवार चाहिँ कहाँ छ त नि?
लामो कहानी छ भाइ।
दाइ, तपाईँ त अचानक रुनुभयो त के भयो?
के गर्नु भाइ, परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ लग्दो रहेछ। म नि पहिला हुने खाने मान्छे त थिएँ नि भाइ। घर जग्गा जमिन धन सम्पत्ति सबै थियो भाइ मसँग, तर के गर्नु, भुइँचालो आइहाल्यो, सबै स्वाट्टै लगिदिइहाल्यो नि। ल भाइ, हामी पनि भोलि यही समयमा भेटौँ है। गाडी छ?
घडी छैन दाइ, काम हेरौँ न।
हस्
5 बज्न आयो होला है।
होला नि भाइ, के थाहा, भोलि घाम यतिखेरै आउँ है त।
हस् दाइ हस्
ल अहिले म चाहिँ गएँ है।
हस्। म नि उठ्नु पर्ला। दाइले